दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवामन नेपाल र युवामन नेपालमा सदाझै आज पनि हामी एउटा एक्सक्लुसिभ भिडियो लिएर तपाईँहरूमा आज आएका छौँ। पूर्वी झापाको दमक स्थित खरखरेमा नेपालमा नै पहिलोपटक द बोतल हाउस एन्ड रेस्टुरेन्ट सञ्चालनमा आएको छ। विदेशी भूमिमा पसिना बगाएर पैसा मात्र होइन, केही सिप सिकेर त्यो सिपलाई नेपाली भूमिमा सदुपयोग गर्दा दामसँगै नाम पनि कमाउन सकिन्छ भन्ने दरिलो उदाहरण बनेका छन् यति बेला दमक 2 का विज्ञान लिम्बू। भित्तामा तथा पिल्लरमा वाइन, बियर अनि स्प्राइटको बोतल प्रयोग गरेर आकर्षक डिजाइनका साथ घर बनाएपछि यति बेला विभिन्न जिल्लाबाट उक्त बोतल हाउस एन्ड रेस्टुरेन्टमा आउनेहरूको भिड बढेर गएको छ। करिब 1 करोडको लागतमा निर्माण गरिएको रेस्टुरेन्टमा 6 जना कामदारले प्रत्यक्ष रूपमा रोजगार पाएका छन् भने अन्य धेरैले रोजगारीको अवसर पाएका छन्। दैनिक 25,000 बराबरको कारोबार हुँदै आएको उक्त रेस्टुरेन्टमा थाई खानाका साथै बारमा पाइने सबै किसिमका आइटमहरू उपलब्ध रहेको पनि सञ्चालकको भनाइरहेको छ। करिब 40,000 बोतलको प्रयोग गरेर निर्माण गरिएको उक्त रेस्टुरेन्टका सञ्चालकसँग आज हामीले केही विशेष कुराकानी गरेका छौँ। अबको क्रममा हामी उक्त कुराकानी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
स्वागत छ तपाईँलाई युवामा नेपालमा।
धन्यवाद, नमस्ते सर।
यो बोतल हाउस सञ्चालनमा आएको चाहिँ ठ्याक्कै कति भयो?
अहिले सर हाम्रो फर्मल बोतल हाउस तपाईँको लन्च भएको सर, अहिले हामी 17 दिनमा छौँ।
यो 17 दिन चाहिँ कस्तो रह्यो सञ्चालनमा? नयाँ खालको रेस्टुरेन्ट पहिलोपल्ट सम्भवतः नेपालमै तपाईँहरूले सुरुवात गर्नुभएको छ होइन, कस्तो किसिमले सञ्चालन भइरहेको छ?
हजुर सर, हामी एकदमै एक्साइटेड छौँ होइन सर, एकदमै फ्लो बढिराखेको छ, बडो एक्साइटेड छौँ सर।
यहाँ जति पनि आउनुहुन्छ तपाईँहरूको कस्टमर है, उहाँहरूको रेस्पोन्स कस्तो हुने गरेको छ? यो अलिकति फरक खालको छ होइन?
सर एकदमै एक्साइटमेन्ट लिएर आउनुहुन्छ उहाँहरू, अनि एउटा तपाईँको अविश्वास पनि लिएर आउनुहुन्छ सुरुमा नयाँ आउनेहरू चाहिँ।
हजुर,
अनि जब देख्नुहुन्छ हाम्रो फेसिलिटी अनि सबैजनाले वाउ भन्नुहुन्छ सर, अनि सबैजनाले हाम्रो सर्भिस अनि हाम्रो फुड आइटम्सहरू पनि मन पराइदिनु भएको छ। सम्पूर्ण दमकवासीहरूलाई, हाम्रो सम्पूर्ण कस्टमरहरूलाई सर्भ गर्नको निम्ति हामी एकदमै इगर छौँ सर।
तपाईँहरूको कस्टमर मेनली आउने दमकबाट मात्र हो कि अरू कुन कुन ठाउँहरूबाट आउनुहुन्छ यहाँ?
विशेष गरेर सर हामीलाई हेर्नका लागि भनेर देशैभरिबाट आइरहनु भएको छ। भर्खरै पनि 2 दिन अगाडि मात्रै पनि धादिङबाट अनि काठमाडौँबाट फ्यामिली नै आउनु भएको थियो सर, हामीलाई यही भ्यू गर्नका लागि भनेर नै हामी एकदम एक्साइटेड छौँ सर।
जस्तो रेस्पोन्स राम्रै पाइरहेको छ भन्नुभयो होइन, तपाईँहरूको यो अलिकति डेकोरेसन त फरक छ, अरू चाहिँ के फरक छ? तपाईँहरू बोतल हाउस एन्ड रेस्टुरेन्टमा पाउने फरकपन के त?
सर एउटा डेकोरेसन भइहाल्यो, अनि हाम्रो डेकोरेसन सँगसँगै आउने जोडिएर आउने यसको डिजाइन भइहाल्यो होइन सर, हामीले युज गरेको मटेरियल्स भयो।
हजुर
यो सँगसँगै सर हामीले विशेष गरेर थाई कुजिन्सहरूमा हाम्रो स्पेसालिटी छ।
हजुर
तपाईँले दमकमा नपाउनुहुने टेस्टहरू पाउनुहुन्छ।
हजुर
फर इक्जाम्पल हामीले तपाईँको थाई र भियतनामिज आइटम, ग्यालाङ्गल पोर्कहरू, लेमन ग्रास चिकनहरू जुन तपाईँले दमकभरि कहीँ पाउनु हुँदैन, यस्ता आइटमहरू हामीले सर्भ गरिराखेका छौँ।
हजुर।
एउटा हाइजेनिक, फ्यामिलियर, एउटा हस्पिटेबल इन्भाइरोमेन्ट बोतल हाउसमा यहाँहरूले पाउन सक्नुहुन्छ।
यसको निर्माणको विषयमा पनि थोरै बताइदिनुहोस् न, कति बोतल लागे, कसरी निर्माण भए होइन, समय अवधि कति लाग्यो?
हुन्छ, मैले अलिकति ब्याकग्राउन्ड जोड्न चाहेँ सर।
हजुर
5 वर्ष अगाडि दाइ विदेश रहनु हुँदाखेरि दाइको विदेशमा दाइले थाइल्यान्ड र मलेसियामा बोतल हाउसबाट बनेको मन्दिर देख्नुभए पछाडि यसको ओरिजिनल कन्सेप्ट डिराइभ भयो सर। त्यस पछाडि हामीले झन्डै 2.5 वर्ष रिसर्च गऱ्यौँ। ट्रायल फेजमा सर 1750वटा बोतल प्रयोग गरेर घरमा म आफैले बुवासँग मिलेर बाथरुम बनाएँ।
हजुर
त्यस पछाडि सर 2.5 वर्षको रिसर्च पश्चात हामीले बोतल हाउस रेस्टुरेन्ट बार बनाउन सक्यौँ।
हजुर
हामीलाई यो इन्टायरली फेसिलिटी सेटअप गरिसक्नका लागि अहिले पनि हाम्रो 90% मात्रै काम सकिएको छ।
हजुर
अहिलेसम्म हामीलाई 7.5 महिना लाग्यो।
हजुर
अनि लागतको कुरामा चाहिँ अहिलेसम्म हाम्रो 1 करोड प्लस हाम्रो खर्च हुन आएको छ सर।
हजुर। अब जस्तो यो नौलो काम गर्दै गर्दाखेरि विभिन्न रेस्पोन्सहरू पाउनुभयो होला होइन, त्यो रेस्पोन्सहरूलाई चाहिँ कसरी लिनुभयो र तपाईँलाई नै लागेको हुन्छ नि यो खालको पनि रेस्पोन्स पाएँ भनेको कुनै सम्झन लायक छ?
अभियसली सर, मैले हजुरकै च्यानलमा कमेन्ट हेरेको थिएँ, अनि त्यहाँ एकजनाले यत्रो लगानी गरेर बनाएछ यसले, गर्ल्याम गुर्लुम फुट्ला भन्नुभएको थियो।
हजुर हजुर हजुर
अनि पछि उहाँ नै आउनु भएको थियो क्या सर यहीँ भ्यू गर्नका लागि।
हजुर
अनि देखे पछाडि चाहिँ अनि वाउ म गलत रहेछु, यो त साँच्चीकै राम्रो रहेछ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अनि त्यो कुरा चाहिँ मलाई अहिले पनि टच गर्छ।
हजुर हजुर।
अनि सँगसँगै सर अहिले चाहिँ विशेष गरेर फ्यामिलीहरूले अनि अझ युथ्सहरूले हाम्रो स्ट्रक्चर अनि हाम्रो इन्भाइरोमेन्टलाई मन पराइदिइरहनु भएको छ।
यसको अब तपाईँहरूले ब्रान्चको पनि कुरा गर्नुभएको थियो है, त्यो बेला हामीसँग कुराकानी गर्दाखेरि ब्रान्च पनि हामी चाँडै नै अन्य देश नेपालभित्रै अन्य विभिन्न जिल्लामा पनि स्थापना गर्ने लगायतको कुराहरू भएको थियो, के छ त्यो तपाईँहरूको कन्सेप्ट कहाँ पुग्यो?
हजुर हुन्छ सर। बोतल हाउस रेस्टुरेन्ट बार पछाडि सर अहिले मैले त्यो रिभिल गर्दिनँ छु। चाँडै नै हामीले एउटा तपाईँको अर्को एउटा फेसिलिटी डिजाइन गर्दैछौँ।
हजुर
त्यो चाहिँ अहिले तत्कालको लागि बोतलको हुँदैन, मैले यति नै भन्छु। तर अहिलेसम्म तपाईँले नेपालमा नदेख्नु भएको एउटा छुट्टै एउटा स्ट्रक्चर सर केही महिनाभित्रमा हामी बनाउँदैछौँ।
हजुर
बोतल हाउस रेस्टुरेन्ट बारको सर ब्रान्चिङहरू हामीले सुरुवात गर्न लागिराखेका छौँ। विशेष गरेर हामी तपाईँको पश्चिमतिर पुस हुँदैछौँ सर।
हजुर
अनि सँगसँगै तपाईँको मैले थाहा पाएअनुसार इलामको कोलबुङमा बोतल हाउस रेस्टुरेन्ट बार निर्माण सुरु भएको छ।
हजुर
दमकबाट पनि 4 दिन अगाडि दुईजना युथ्सहरू आउनुभएको थियो।
हजुर
उहाँहरू लामो समय बसेर जानुभयो। उहाँहरूले पनि बोतल हाउस रेस्टुरेन्ट बार यस्तै खालको स्ट्रक्चर बनाउँदै हुनुहुन्छ। र सँगसँगै दमकमा यहीँनिर हाम्रै दमकमा नै तपाईँको बोतल हाउस बनाउने एउटा क्रम सुरु भइसकेको छ सर।
हजुर हजुर। जस यो तपाईँहरूको कन्सेप्ट मन पराएर अरूले पनि सुरु गरेको छन्, सँगै तपाईँहरूले त पक्कै पनि गर्दै हुनुहुन्छ।
Obviously sir, obviously.
अब हुन्छ नि यहाँनिर बसेर खाँदाखेरि होइन, यहाँको टेम्परेचरको हिसाबले गर्दाखेरि कतिको गर्मी हुने, सबैतिर अब बोतल लगाइएको छ होइन, यसलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ?
हो सर, एकदमै राम्रो कन्सर्न सरले प्रश्न उठाइदिनु भयो। सुरुमा मलाई पनि सर यसको स्ट्रक्चर डिजाइन गर्दाखेरि डर लागेको थियो, किनभने हामीले जुन बोतलको दुईवटा सेक्सनलाई जोडेको छ अनि भित्र तपाईँको एयर ट्र्याप भएको हुन्छ, अनि कङ्क्रिटले यसलाई वरिपरिबाट यसलाई सिलिङ गरिसके पछाडि भित्रको हावा तपाईँको एक्सपान्ड भएर हाम्रो बोतल क्र्याक हुने हो कि भन्ने डर लागेको थियो।
हजुर हजुर हजुर
अनि थोरै स्ट्रक्चरमा हामीले अलिकति ग्याप पनि छोडेका थियौँ, तर फाइनल्ली सर त्यसो नहुँदो रहेछ, त्यो भएन। अनि टेम्परेचर जुन ग्रेडियन्ट जुन एउटा डिफरेन्स भन्नुभयो सर, त्यो चाहिँ हुँदैन, किनभने तपाईँको सिसा आफैमा तापको कुचालक हो, अनि बाहिरपट्टिको स्ट्रक्चर तातिए तापनि तपाईँको ताप सरेर भित्र आइपुग्दैन।
हजुर।
यस कारणले गर्दाखेरि बाहिर जति नै गर्मी भए तापनि हाम्रो स्ट्रक्चरभित्र तपाईँको सर कुल नै रहन्छ।
अर्को प्रश्न मेरो, यो भूकम्पको बेला पनि हुन्छ नि, अलिकति भूकम्प प्रतिरोधक हुन्छ, यसले चाहिँ भूकम्पलाई चाहिँ असर गर्दैन भूकम्पले भन्ने पनि कुराहरू उठेका थिए, के छ यो चाहिँ के हो?
सर यसमा यो क्विक रेजिस्टान्स हामीले इन्जिनियरको थ्रुबाट नै यो इन्टायर नक्सा डिजाइन गराएका छौँ सर। नक्सा पास हुने क्रममा छ, हाम्रो प्रोसेस भइराखेको छ।
हजुर
सो नर्मल तपाईँको घरमा इँटा प्रयोग गर्नुभयो भने तपाईँको 6 इन्च बाक्लो वाल बन्छ भने हामीले यसमा 8 इन्च बाक्लो वाल प्रयोग गरेका छौँ। अनि नर्मल तपाईँको आरसिसी घरभन्दा यसमा तपाईँको सिमेन्टको भाग ज्यादा रहेको छ। फेरि प्रत्येक 3-3 फिटमा हामीले टाइलिङ कसेका छौँ। यसले गर्दाखेरि तपाईँको सिङ्गो भित्ता सर कहिले पनि लड्न पाउँदैन।
हजुर।
हाम्रो फेसिलिटी क्विक रेजिस्टान्स छ।
अब यो मिडियाहरूले त तपाईँहरूलाई दैनिक जसो पक्कै पनि घेरिरहेको हुन्छन् होइन, के छ मिडियासँगै होइन तपाईँहरूलाई यो प्रचार प्रसारमा कतिको साथ सहयोग जुटिरहेको छ?
हजुर एकदमै सर, म त किशोर सरकै च्यानलबाट उहाँहरूलाई नै, जस्तो कि सर आफैले नै हामीलाई फर्स्ट एक्सपोजर दिनुभएको थियो। अनि युवा वन नेपालप्रति म एकदमै thanks, entire हाम्रो टिम थ्याङ्क्सफुल छ। सँगसँगै सर डिफ्रेन्ट मिडिया पर्सनहरू दैनिक जसो आइदिइरहनुहुन्छ।
हजुर
अघि भर्खरै पनि जम्मा 2जना टोली आइरहनु भएको थियो हजुरहरूभन्दा अगाडि।
हजुर
अनि मुभी सुटिङको लागि पनि जम्मा 2जना टोलीहरू आउनु भइसकिसकेको छ सर।
हजुर।
हामी एकदमै एक्साइटेड छौँ सर।
भनेपछि सुटिङ पनि हुन लागेको यहाँनिर, कुन फिल्मको अलिकति बताइदिनुहोस् न।
हजुर सर, त्यो मुभी चाहिँ सर मलाई अहिले डिस्क्लोज गरिसक्नु भएको छैन, तर उहाँहरूले पर्मिसनको लागि आउनु भएको थियो।
हजुर
अनि कभर सङको लागि पनि आइरहनु भएको छ। अनि बर्थडेहरू पनि सर हाम्रो भर्खरै सेलिब्रेट हुन थालिसकेको छ सर।
हजुर। यो थोरै लोकेसनको बारेमा पनि बताइदिनुहोस् न, ताकि अरू बाहिरबाट आउने मानिसहरूलाई पनि सहज होस् यहाँसम्म आउनको लागि।
बोतल हाउस रेस्टुरेन्ट बार चाहिँ हजुरहरूले दमक 2 नयाँ आम्दा रोडमा नयाँ आम्दा अस्पतालकै छेउमा भेट्न सक्नुहुन्छ।
अलिकति लोकेसन वाइज चाहिँ अलिकति भित्र भयो भन्ने पनि केही गुनासोहरू पनि हामीले पढ्ने गरेका छौँ कमेन्टहरूमा होइन, यसले तपाईँहरूलाई के कसो असर पारेको छ छैन?
लोकेसन वाइज किशोर सर जम्मा तपाईँको यसलाई दुई तिनवटा पर्सपेक्टिभबाट हेर्न सकिँदो रहेछ।
हजुर
कतिले तपाईँको चोकमा खोल्नु भएको बेस्ट हुन्थ्यो भन्नुहुन्छ। अभियसली चोकमा खोलेको भए हाम्रो फ्लो बढ्थ्यो, तर यो लेभलको एउटा पिस मेन्टेन हामीले गर्न सक्ने थिएनौँ।
हजुर हजुर हजुर
अनि अझ केही साथीहरूले चाहिँ हामीलाई तपाईँहरूको अझै अलिकति क्राउडिङमै भयो, अझै बाहिर हुनुपर्थ्यो भनेर कतिले भन्नुहुन्छ। सर जस्तो कि अहिलेको एउटा अलिकति अफ ट्रेन्ड भनौँ न सर, होइन, अफ ट्रेन्ड पनि नभनौँ, एउटा चलिरहेको ट्रेन्ड जुन तपाईँको क्राउडिङ एरियाभन्दा अलिकति बाहिर जान खोज्दाखेरि चाहिँ एउटा सुइटेबल लोकेसनमा बोतल हाउस छ जस्तो हामीलाई फिल हुन्छ सर।
हजुर हजुर। जस लोकेसन वाइज पनि जतिजना आउनुभएको छ तपाईँहरूलाई मन पराउनु भएको छ।
हो, अभियसली सर।
अनि अलिकति यो होटेलहरूमा होइन सफा सुग्घरको पनि कुरा हुन्छ है, तपाईँहरूकोमा चाहिँ के छ अलिकति त्यो कतिको मेन्टेन गर्नुभएको छ?
हजुर हजुर, अभियसली सर, मैले जहिले पनि भन्ने गर्छु, बोतल हाउस रेस्टुरेन्ट बारले तपाईँलाई के कुराहरू प्रोभाइड गराउँछ। फर्स्ट एउटा युनिक एक्स्ट्रा डिजाइनमा तपाईँहरू रमाउन सक्नुहुन्छ।
दोस्रो यो तपाईँको फ्यामिली रेस्टुरेन्ट हो। हामीसँग क्याबिनहरू केही पनि सेक्सनहरू रहेको छैन, हामी त्यो बनाउँदैनौँ पनि।
हजुर।
इन्टायर फ्यामिली आएर तपाईँको चाइल्डदेखि तपाईँको एकदमै एल्डरली एजेसका पर्सनहरू आएर हामीसँग रमाउन सक्नुहुन्छ।
हजुर।
तेस्रो कुरा, हामी तपाईँलाई एउटा हाइजेनिक इन्भाइरोमेन्ट दिन्छौँ, एउटा हस्पिटेबल इन्भाइरोमेन्ट अनि अर्ग्यानिक फुड हामीले यो प्रोभाइड गराउनेछौँ सर।
हजुर। हजुर। यदि कोही टाढाबाट आएर होइन तपाईँकोमा यो कसरी बनेको छ अध्ययन अध्यापन गर्न सँगै यहाँको सर्भिस पनि लिन चाहे बस्नुपर्ने हुन्छ होइन, त्यसको चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ?
सर अहिले नै हामीसँग लजिङको लागि व्यवस्था चाहिँ छैन।
हजुर।
हामीले जस्ट यहाँहरूलाई सर्भिस विशेष गरेर फुडिङ मात्रै प्रोभाइड गराउन सक्छौँ।
भविष्यको बारेमा केही सोच्नु भएको छ?
अभियसली सर, हामीले चाँडै नै एउटा लजिङको फेसिलिटी पनि सर नजिकै निर्माण गर्न लागिरहेका छौँ।
यो सुरक्षाको हिसाबले चाहिँ होइन अलिकति हुन्छ नि, अब रेस्टुरेन्ट भन्ने बित्तिकै विभिन्न घटनाहरू पनि घट्न सक्छन् कुनै समय होइन, त्यसलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ?
हजुर। सुरक्षाको हिसाबले सर जस्तो कि हामी सार्प तपाईँको 10:30 अथवा 11 बजीदेखि हाम्रो रेस्टुरेन्ट हामी साँझमा क्लोजिङ गर्ने गर्छौँ।
हजुर।
अनि म्युजिकल पर्फर्मेन्सहरू सर हाम्रो 9 बजेभन्दा कहिले पनि माथि एक्सपान्ड भएर जाँदैन।
हजुर।
अनि यो सबैले गर्दाखेरि चाहिँ सो सेक्युरिटीको हिसाबले पनि यसमा पनि हामी सर ढुक्क हुन सक्छौँ।
हुन्छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, अन्तिममा केही छन् भने राख्न सक्नुहुन्छ?
अभियसली विशेष गरेर युवा साथीहरूलाई जो वैदेशिक रोजगारको सिलसिलामा विदेश रहनु भएको छ, हिजोको दिनसम्म हामीसँग गुनासो गर्नका लागि बहानाहरू थिए। देशमा तपाईँको 10 वर्ष जनयुद्ध चलिराखेको थियो, एउटा पोलिटिकल स्टेबिलिटी थिएन। आज त्यो सबै बहानाहरू टरेर गएको छ। तपाईँहरू विदेशमा हुनुहुन्छ भने केही समय विदेशमा रहनुहोस्, अलिकति पैसा आर्जन गर्नुहोस्, एउटा केही सिप सिक्नुहोस् र फाइनल्ली तपाईँको युथको इन्टायर एनर्जी हुँदाहुँदै र तपाईँ एउटा स्किल सिकेर आएर देशमै मिलेर केही गरौँ। बोतल हाउस रेस्टुरेन्ट बार यो कसरी निर्माण भयो, यो सम्बन्धी तपाईँले यदि कुनै पनि इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने तपाईँहरूलाई 24 घन्टा हामी हार्टली welcome गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद।